हेलो, नमस्ते अनि यहाँहरूलाई स्वागत गर्न चाहन्छु ओएस नेपालको एसएमएस लाइभमा। साथ दिइरहेको छु म सुरक्षा पोखरेलले। यहाँहरूले पनि हाम्रो प्रोग्रामको मार्फतबाट आफ्नो लभड वान्सलाई मेसेज पठाउन सक्नुहुन्छ। मेसेज साथ साथमा ग्रिटिङ्स पनि दिन सक्नुहुन्छ। कसैको जन्मदिन परेको हुनसक्छ, कसैलाई केही भन्न मन छ भने हाम्रो प्रोग्रामको मार्फतबाट आफ्नो फिलिङ्सहरू, ग्रिटिङ्सहरू, बर्थडे विसेस, एनिभर्सरी विसेस आफ्नो लभड वान्सलाई पठाउन सक्नुहुन्छ। सो फटाफट आफ्नो मेसेज लेख्नुहोला। त्यसपछि मैले यहाँहरूको मेसेज प्राप्त गर्छु र यहाँहरूको लभड वान्स सामु पुर्याउँछु। सो फटाफट मेसेज पनि पठाउनुहोला। एन्ड फ्रेन्ड्स, आजको यहाँहरूको दिन एकदमै शुभ रह्यो होला भन्ने आशा गर्छु र मेरो आजको दिन त एकदम इन्जोएबल भयो। I don't know why, आज सवारी थियो एन्ड मैले चाहिँ it was इन्टरप्टेड, पानी परिरहेको थियो एन्ड राष्ट्रपतिको सवारी भएको रिजनले गर्दाखेरि चाहिँ पब्लिकमा कस्तो इम्प्याक्ट पर्यो त्यो देखेँ होइन। It was really embarrassing moment होइन, कति गाह्रो भएको थियो। I saw that and it was like मेरो त बिदा थिएन। I enjoyed the day anyways. अबको पालिमा चाहिँ म यहाँहरूको मेसेज पढ्छु एन्ड यहाँहरूको मेसेज यहाँहरूको लभड वान सामु पुर्याउँछु। Okay, let me refresh the page first अनि त्यसपछि मैले यहाँहरूको मेसेज डेफिनेटली यहाँहरूको लभड वान सामु पुर्याउँछु। यहाँहरूले पनि लेख्न सक्नुहुन्छ कि यहाँहरूको दिन कस्तो भयो आज एन्ड कसरी इन्जोय गर्नुभयो आजको दिन भनेर हामीलाई लेख्न सक्नुहुन्छ। एन्ड अहिलेको पालिमा चाहिँ फर्स्ट मेसेजतर्फ लाग्न चाहन्छु। फर्स्ट मेसेज पठाउनु भएको छ दिल्ली कुमार श्रेष्ठजी, उहाँ लेख्नुहुन्छ हाई भनेर, हेलो। त्यसै गरी विक्रम सन्बा लेख्नुहुन्छ हेलो दर्शन नमस्ते भन्नुभएको छ। I hope तपाईँको हालखबर ठिक छ होला र keep messaging, I'll be waiting for your message in near future as well. त्यही भएर मेसेज पनि पठाउनु होला। सो फ्रेन्ड्स, अर्को मेसेजतर्फ लाग्न चाहन्छु। अर्को मेसेज पठाउनु भएको छ चर्चित धामी नरेश लेख्नुहुन्छ कति क्युट भएको दी भन्नुभएको छ। Okay, thank you so much. यहाँको हेर्ने नजर एकदमै राम्रो छ एक्चुअली एन्ड यसै गरी साथ दिनुहोला आउने दिनमा पनि। यहाँहरूको साथ it really matters for us अनि यसै गरी साथ दिनुहोला भन्न चाहन्छु। र भर्खरै मात्र ओएस नेपाल हेरिराख्नु भएको छ भने यहाँहरू हुनुहुन्छ म सुरक्षा पोखरेलको साथमा र यहाँहरूले पनि आफ्नो लभड वान्सलाई मेसेज पठाउन सक्नुहुन्छ, ग्रिट गर्न सक्नुहुन्छ। ओके, विथ this फेरि पनि मेसेजतर्फ लाग्छु। Sometimes it happens, page refreshing भइरहेको छ। Okay, I got it. Krishna Phuyal Purveli लेख्नुहुन्छ हाई वाउ भन्नुभएको छ, हेलो, thank you. त्यसै गरी वियोग सुब्बा लेख्नुहुन्छ hello sis, I miss you भन्नुभएको छ, how sweet of you, thank you. त्यसै गरी राजीव खरेल लेख्नुहुन्छ हेलो। ओके, उहाँको message where is it? Hello, how are you भन्नुभएको छ, I'm fine. त्यसै गरी एन्ड उहाँले वाउ ब्युटिफुल दिदी हजुर भन्नुभएको छ, thank you. कल्पना राई लेख्नुहुन्छ हेलो गुड नाइट भनेर, हेलो। त्यसै गरी सन्तोष सोलङ्की लेख्नुहुन्छ हाई भनेर, okay hello, thank you so much for your message and keep messaging, I'll be waiting for your message in near future as well. मैले जहिले पनि भन्ने गर्छु र हाम्रो यति पनि यतिजना वेल विसर्सहरू हुनुहुन्छ, thank you so much for your love and support. यहाँले यति धेरै माया गर्नुहुन्छ कि I can not explain actually, यस्तो माया गर्नुहुन्छ यहाँहरूले and we feel blessed. OS नेपालको एन्टायर टिमको तर्फबाट यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। And okay, let me refresh and nicely. कहिले काहीँ चाहिँ यस्तो हुन्छ, टेक्नोलोजी हो। यहाँहरूले आफ्नो लभड वान्सलाई मेसेज पठाउन सक्नुहुन्छ, मैले बारम्बार भन्छु, र मेसेजका साथसाथमा ग्रिट पनि गर्न सक्नुहुन्छ। कसैको बर्थडे परेको हुनसक्छ, एनिभर्सरी परेको हुनसक्छ, उहाँहरूलाई आफ्नो फिलिङ्सहरू व्यक्त गर्नुहोला। ओके, अबको पालिमा चाहिँ ढिला नगरिकन फटाफट मेसेज पढ्छु। कर्म खड्का लेख्नुहुन्छ स्विट भनेर। त्यसै गरी शिव दुलाल लेख्नुहुन्छ हाई ब्युटिफुल भन्नुभएको छ, हेलो। त्यसै गरी लकी हर्ट लेख्नुहुन्छ हेलो दी। किसन लिम्बू लेख्नुहुन्छ hi, how are you, long time पछि आउनुभयो त the, miss you Rupa. Okay, त्यसै गरी प्रदेशी निर्दोष गौतम लेख्नुहुन्छ hello beautiful sister. Okay, hi, thank you. मायालु कृष्ण अर्घखाँची लेख्नुहुन्छ हाई छुच्ची चुलबुले सिस भन्नुभएको छ। ओहो, मलाई किन त्यस्तो छुच्ची भन्नु होला, त्यस्तो त मैले केही गरेको छैन है एक्चुअली। छुच्ची नै भन्ने गरी चाहिँ केही गरेको छैन, बट केही गरेको छ भने पनि माफ पाउँला। वियोग सुब्बा लेख्नुहुन्छ मिस you. त्यसै गरी निर्मल खड्का लेख्नुहुन्छ नमस्ते दी, आराम कुशल नै हुनुहुन्छ, म त आज बिहिबार रमाउन लागे हजुरले नि भन्नुभएको छ। ओके, म त रमाइलो सधैँभरि गरिरहेको हुन्छु है। राम मगर लेख्नुहुन्छ दर्शन नमस्ते। राज लामा लेख्नुहुन्छ hello sis, where are you, म बानेश्वरबाट यहाँहरू सामु लाइभ आइरहेको छु। प्रकाश लामा लेख्नुहुन्छ हाई सिस्टर, भट्टराई खोटाङ, छत्र भट्टराई खोटाङ लेख्नुहुन्छ, धेरै राम्रो प्रोग्राम छ एन्ड सबैलाई मिस गरेको छु भन्नुभएको छ। ओके, टेक साई लेख्नुहुन्छ हेलो। डम्बर लेख्नुहुन्छ हाई सेवारो, के छ खबर, सन्चै हुनुहुन्छ? मेरो घर तेह्रथुम, हाल साउदीबाट, मेरो साथीहरूलाई सम्झेको छु है, बिर्सेको छुइनँ भनिदिनु बाई भन्नुभएको छ। How sweet of you. Sandeep Rawal लेख्नुहुन्छ पर्फेक्ट दिजु। अजुना इना सिमल लेख्नुहुन्छ nice program, thank you very much. Karma Subedi लेख्नुहुन्छ wow I like your style, thank you very much. त्यसै गरी के स्नो भारद्वाज लेख्नुहुन्छ के हो हजुर यो? This is SMS live that comes to you only on OS Nepal र साथ दिइरहेको छु म सुरक्षाले। तपाईँहरूले पनि मेसेज पठाउन सक्नुहुन्छ। मायालु कृष्ण लेख्नुहुन्छ, ओके उहाँको मेसेज पढिसके। विष्णु थापा लेख्नुहुन्छ हेलो, के छ खबर, ठिक छ, तपाईँको पनि ठिक छ होला। श्याम कार्की लेख्नुहुन्छ नमस्ते सिस, के छ खबर, हेलो। कान्छु पित्रुङ लेख्नुहुन्छ हेलो the Darshan, hi, thank you very much for your message. Shailesh Raj Regmi लेख्नुहुन्छ तपाईँ एक्ट्रेस हो भन्नुभएको छ। ओके, म एक्ट्रेस त होइन, actually I am beauty pageant winner अनि I am anchor by profession. म टेलिभिजन एङ्कर हो, यहाँहरूलाई मैले भनिसकेको छु and I am doing live on OS Nepal as well. Okay, आपाको छोरो म लेख्नुहुन्छ दिदी मेरो त लभ पनि छैन भन्नुभएको छ। लभ त फ्यामिलीलाई पनि गरिन्छ नि है, पेरेन्ट्सलाई पनि गरिन्छ। जोन गुरुङ लेख्नुहुन्छ हेलो सिस, क्या दामी हुनुभएको, I miss you, love you, I'm John Gurung from Gorkha, hello, thank you very much. त्यसै गरी नजिकको मान्छे लेख्नुहुन्छ hello, how are you, you looking very cute, thank you very much. Balram Acharya लेख्नुहुन्छ नमस्ते, म कुवेतबाट, मेरो घर Pokhara. Okay, thank you so much and keep messaging. बेसहारा जिन्दगी मेरो लेख्नुहुन्छ hello sis, how are you, hello, thank you so much. Rajkumar Rupakheti लेख्नुहुन्छ हाई सिस, मिस you भन्नुभएको छ, thank you so much and keep messaging, I'll be waiting for your message in near future as well. Vishnu Prasad Ghimire लेख्नुहुन्छ हाई सिस, हेलो। प्रहलाद लेख्नुहुन्छ हाई सिस। टुक राणा मगर लेख्नुहुन्छ सो ब्युटिफुल भनेर, thank you very much. Ashik Ramchandra लेख्नुहुन्छ I miss you, okay, thank you very much. Saroj Shahi लेख्नुहुन्छ हजुरको दाँतले गर्दा स्माइल कति राम्रो हो सिस भन्नुभएको छ। Okay, thank you so much for that comment. यसै गरी साथ दिनुहोला एन्ड यसै गरी यहाँहरूको साथको हामीलाई जहिले जरुरत हुन्छ, मैले जहिले पनि भन्ने गर्छु। र टेक प्रकेश उपाध्याय लेख्नुहुन्छ very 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 beautiful madam, where are you भन्नुभएको छ। I'm from Baneshwar. जिन्दगीको एकल यात्री लेख्नुहुन्छ हाई ब्युटिफुल सिस दर्शन नमस्ते, के छ सन्चै हुनुहुन्छ भन्नुभएको छ, ठिक छु। तीर्थराज लेख्नुहुन्छ म अफ्रिकामा छु, शनिबार नेपाल आउँदै। Okay, welcome to Nepal in advance. अब शनिबार भोलि भने पनि यहाँ मैले welcome गरिसकेको छु, एकदम रमाइलो मान्नुहुन्छ यहाँले अब नेपाल आएर। दीपक राज घिमिरे लेख्नुहुन्छ यस्तो राम्रो ब्युटिफुल हुनलाई के गर्नुपर्छ बताइदिनु भएमा आभारी हुने थियो। यहाँको हेर्ने नजर एकदम राम्रो छ actually and thank you so much for your comment. Subedi DPS Pokhara लेख्नुहुन्छ hi sis, how are you, okay I'm fine, thank you. Dharmendra Sunari लेख्नुहुन्छ hi beautiful and cute sis, thank you. Alex Yangba लेख्नुहुन्छ क्युट छौ, ओके। शिशिर पाण्डे लेख्नुहुन्छ मिस you. सागर थापा लेख्नुहुन्छ दिदी नमस्ते, सन्चै हुनुहुन्छ, I'm from Qatar, मेरो बेस्ट फ्रेन्ड रितु पौडेलको हात पोलेको छ, तातो पानीले गेट वेल सुन भन्न चाहन्छु। And also thank you so much for your message and नोटिफिकेसनले गर्दाखेरि चाहिँ अलिकति मेसेज हाइड भयो, I'm so sorry. Martin Karki लेख्नुहुन्छ hi, how are you, you are so beautiful, thank you very much. Durga Bahadur Gurung लेख्नुहुन्छ हाई नमस्ते, हजुरको प्रोग्राम मन पर्यो, मिस you ल भन्नुभएको छ, thank you. Ganesh Pandey Chhetri लेख्नुहुन्छ हाई दिदी लभ you भन्नुभएको छ, how sweet of you, thank you. त्यसै गरी निमा लामा लेख्नुहुन्छ हाई नमस्ते, what is this, what and what I have to post, from where is it? Okay, it is from Baneshwar of Kathmandu and तपाईँले आफ्नो लभड वान्सको लागि मेसेज पठाउन सक्नुहुन्छ, you can write to your loved ones. Nuramba Anant Limbu लेख्नुहुन्छ म मलेसियाबाट नेपालमा रहनुहुने सम्पूर्णलाई सम्झन चाहन्छु भन्नुभएको छ। मेरो जीवन साथी राई लेख्नुहुन्छ I miss you दुबईबाट। आयुष पराजुली लेख्नुहुन्छ this program is about reading message भनेपछि यस डेफिनेटली अहिलेको टाइममा चाहिँ it's like reading messages only and we are definitely going to give you people अलिकति new and extra things as well. Raja Ram लेख्नुहुन्छ हाई सिस, मेरो कालीलाई साह्रै नै सम्झेको छु भनिदिनुहोस् ल, मेरो घर निजगढमा हो, कतारमा हो अहिले भन्नुभएको छ। ओके, असन्तोष पौडेल लेख्नुहुन्छ अल my फ्रेन्ड्सलाई मिस गरेको छु भन्नुभएको छ। ओके, त्यसै गरी दुई थोपा आँसु लेख्नुहुन्छ हाई भनेर, हेलो। रूपक रावल लेख्नुहुन्छ hello and hi, what a beautiful you भन्नुभएको छ। Thank you. Kiran Dhungana लेख्नुहुन्छ हेलो ब्युटिफुल सिस, के छ खबर हजुरको भन्नुभएको छ। एकदम ठिक छ र I hope तपाईँ पनि ठिक हुनुहुन्छ होला, इन्जोय गरिराख्नु भएको छ होला यो प्रोग्राममा, यो प्रोग्रामलाई हेरिराख्नु भएको छ होला भन्ने आशा गरिरहेको छु र यसै गरी साथ दिनु होला। र भर्खरै मात्र यहाँहरूले ओएस नेपाल ट्युन इन गर्नुभएको छ, ओएस नेपालको फेसबुक लाइभ हेरिराख्नु भएको छ भने तपाईँहरू हुनुहुन्छ एसएमएस लाइभको साथमा र साथ दिइरहेको छु म सुरक्षा पोखरेलले। यहाँहरूले पनि आफ्नो लभड वान्सलाई सम्झन सक्नुहुन्छ हाम्रो प्रोग्रामको मार्फतबाट। र कति धेरै सजेसन्सहरू आइरहेका छन्, यहाँहरूले भनिराख्नु भएको छ do something new as well. Yes, we will definitely, but त्यसको लागि चाहिँ अलिकति नयाँ आइडिया, क्रिएटिभिटी क्रिएट गर्नुपर्छ र यहाँहरूले भनेअनुसार we will definitely move on. यहाँहरूकै अनुसार, यहाँहरूकै सजेसन अनुसार चाहिँ हामीहरू चल्छौँ। So you need to wait for some time for that. Min Kumar Karki लेख्नुहुन्छ हाई दिदी दर्शन भन्नुभएको छ, हेलो। राम दाहाल लेख्नुहुन्छ दारा रहेछ नि दिदीको भन्नुभएको छ। यस छ, बट म देखाउँदिनँ है, अहिले रिक्वेस्ट नगर्नु होला एक्चुअली। छेत्रीको छोरो लेख्नुहुन्छ hello sis, how are you, कति दिनपछि लाइभ आउनुभयो? यस, एक दिन बिराएर आउँछु, अस्ति आएको थिएँ, अब आज आएँ, त्यसपछि पर्सि आउँछु फेरि। त्यसै गरी शिव आचार्य लेख्नुहुन्छ ब्युटिफुल भनेर। निर्मल भण्डारी लेख्नुहुन्छ I'm Nirmal from Dubai, म मेरो जिएफलाई एउटा गाना सुनेर खुबै मिस गर्दैछु भन्नुभएको छ। ओके, राम बोहरा लेख्नुहुन्छ भेरी ब्युटिफुल सिस भनेर। सुमन घलान लेख्नुहुन्छ हाई सुरक्षाजी, गुड इभिनिङ, अरू केही काम नभए पनि हजुरको भोइस सुन्न भए पनि हजुरको प्रोग्राम हेर्ने गर्छु, किनकि मलाई हजुरको भोइस एकदम मनपर्छ भन्नुभएको छ। Thank you very much and keep messaging as well. Thakur Dhakal लेख्नुहुन्छ कति मिठो बोली भन्नुभएको छ, thank you. Martin Karki लेख्नुहुन्छ कति राम्रो हजुर दिदी भन्नुभएको छ। ओ, मेरो तारिफ आइरहेको छ, thank you so much. र यहाँहरूले आफ्नो लभड वान्सको लागि पनि मेसेज पठाउन सक्नुहुन्छ। दोर्जे थोकर लेख्नुहुन्छ हाई सिस, के प्रोग्राम हो यो भन्नुभएको छ। This program is all about your messages, मैले इन्फर्म गरिरहेको छु। पालसाङ तामाङ लेख्नुहुन्छ हेलो दी, म चाहिँ जापानबाट भन्नुभएको छ, हेलो। त्यसै गरी प्रवीण दाहाल लेख्नुहुन्छ कति राम्री हो, thank you so much. Krishna Acharya लेख्नुहुन्छ मलेसियाबाट हेर्दैछु। मानवीर चौधरी लेख्नुहुन्छ हाई दिदी नमस्ते, म मलेसियाबाट, मेरो घर दाङ हो, हेलो। त्यसै गरी दावा शेर्पा लेख्नुहुन्छ मेरो एसएमएस, हाम्रो एसएमएस चाहिँ किन नभन्नुभएको, I'm well waiting भन्नुभएको छ, I'm so sorry for that. नभने होइन, कहिलेकाहीँ स्किप हुन्छ, I'm very sorry. त्यसै गरी निर्दोष आक्रोश सानबा लेख्नुहुन्छ म आबुधाबीबाट हो, मेरो सम्पूर्ण परिवारहरूलाई सम्झन चाहन्छु। राजु मगर लेख्नुहुन्छ सुरक्षाजीले मेरो एसएमएस नै पढ्नुहुन्न, I'm so sorry. Yam Kunwar लेख्नुहुन्छ दिदी म कतारबाट, आज किन ढिलो आएको? ओहो, समटाइम्स it happens, एउटा एप्रोप्रिएट टाइम छैन एक्चुअली, त्यही भएर हो। यहाँहरूले ओएस नेपालको अहिले चाहिँ यहाँहरूले फलो गर्नुभयो हुन्छ, पछि नोटिफिकेसन देख्नुहुन्छ। कृष्ण आचार्य लेख्नुहुन्छ सुरक्षा कति राम्रो भएको आज भन्नुभएको छ। Okay, thank you so much for your comment. Vishal Thapa लेख्नुहुन्छ मेसेज नै नपढ्नु भएको, दुईचोटि लेखिसके, I don't think your cell as okay, don't, thank you so much for that as well. Anyways, यहाँको मेसेज नपढ्या होइन, के गर्ने होला है, यस्तै हुन्छ, यहाँहरू रिसाउनुहुन्छ कहिलेकाहीँ, it happens. निरे खड्का लेख्नुहुन्छ हजुरको प्रोग्रामबाट म सम्पूर्ण परिवारहरूलाई सम्झन चाहन्छु भन्नुभएको छ। Okay, thank you so much. BP Sharma लेख्नुहुन्छ हाई दी, म मलेसियाबाट, मेरो जिएफ छैन भए नेपाललाई मिस गरिरहेको छु भन्नुभएको छ। राज तामाङ लेख्नुहुन्छ हाई सुरक्षाजी, आज म लङ टाइम पछि आएको छु, मलाई आशा छ मेरो कमेन्ट अवश्य पढ्नुहुन्छ, thank you and miss you, thank you very much for your comment and यहाँहरूले पठाएपछि डेफिनेटली पढ्छु। त्यसै गरी निशान्त खड्का लेख्नुहुन्छ म कुवेतबाट मेरो साथीहरूलाई सम्झन चाहन्छु। अतिप तामाङ लेख्नुहुन्छ नमस्ते सिस्टर, के छ खबर? हेलो, एकदम ठिक छ। त्यसै गरी अर्जुन एकल यात्री लेख्नुहुन्छ हजुरको मुस्कान चाहिँ हो मिस भन्नुभएको छ, thank you so much. Baldev Samra लेख्नुहुन्छ I'm from India, Punjab city. Okay, thank you so much and keep messaging. Limbu म लेख्नुहुन्छ, hi sis how are you भन्नुभएको छ। एकदम ठिक छु र अहिलेको टाइममा चाहिँ काठमाडौँमा अलिक धेरै नै धेरै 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 गर्मी बढिरहेको छ एन्ड ठिकै छु, बट बाहिर निस्किन चाहिँ अलिकति प्रब्लम भइरहेछ एकदमै। हुन त हो बाहिर ननिस्किकन हुँदैन, घरमा मात्र बसेर पनि हुँदैन होइन। जब होल्डरलाई त it really matters, but एकदम गर्मी छ, I can not explain. घरभित्र पनि गर्मी नै छ, बट बाहिरको तुलनामा चाहिँ भित्र अलिक बस्न सकिन्छ, बट बाहिर त निक्लिनलाई it's very hard. रिवाज प्रिन्स लेख्नुहुन्छ, हाई सिस्टर नमस्ते, सन्चै हुनुहुन्छ? हजुरको प्रोग्राम मलाई एकदम मनपर्छ, love you, thank you. पलपल राज लेख्नुहुन्छ, Darshan miss you, I'm from Qatar भन्नुभएको छ। नवीन यक्खा लेख्नुहुन्छ हाई। त्यसै गरी विजय खत्री लेख्नुहुन्छ, राम्रो प्रोग्राम रहेछ भन्नुभएको छ। Thank you very much सल्लाह सुझावको लागि। त्यसै गरी जितु राणा मगर लेख्नुहुन्छ, हाई दिदी दर्शन। ओके, शिव श्रेष्ठ लेख्नुहुन्छ, I'm from Malaysia, नेपालमा हुने मेरो भुन्टीलाई एकदम मिस गरेको छु भनिदिनु भन्नुभएको छ। ओके, कृष्ण प्रसाद रेग्मी लेख्नुहुन्छ, I am from Qatar and I'm Krishna भन्नुभएको छ। चर्चित धामी लेख्नुहुन्छ, वा वा कति राम्री हो दिदी भन्नुभएको छ। Thank you. Krishna आचार्य लेख्नुहुन्छ, ओएस नेपालको टिमलाई सम्झन चाहन्छु भन्नुभएको छ। Okay, thank you very much and keep messaging. छेत्रीको छोरो लेख्नुहुन्छ, ओके, उहाँले अघि पनि मेसेज पठाउनु भएको थियो। Anyways thank you so much for your message. Pathak Amit लेख्नुहुन्छ, हेलो हाई। त्यसै गरी केबी चन्द लेख्नुहुन्छ, नमस्ते, I love OS Nepal, how sweet of you, thank you so much and even we love you all. Rudra Thapa लेख्नुहुन्छ, हाई दिदी कति क्युट हुनुहुन्छ एन्ड लभली भोइस भन्नुभएको छ। Thank you. Pawan Yonjang लेख्नुहुन्छ, राम्रो भन्नुभएको छ। Thank you. Sudarshan Koirala झकास लेख्नुहुन्छ, हाई नमस्ते, मलाई हजुर धेरै राम्री लाग्छ, miss you, thank you. Narendra लेख्नुहुन्छ, हेलो दी नमस्ते, म कुवेतबाट, हेलो एन्ड किप मेसेजिङ। आज फर्स्ट टाइम मेसेज गर्नुभएको भए फेरि फेरि पनि मेसेज गर्नुहोला। I'll be waiting for your message in near future as well. Vishnuman Dong Tamang लेख्नुहुन्छ, के हो यो प्रोग्राम? ओके, भर्खरै मात्र ओएस नेपालको यो प्रोग्राम हेरिराख्नु भएको छ भने तपाईँ हुनुहुन्छ म सुरक्षा पोखरेलको साथमा र प्रोग्राम हो एसएमएस लाइभ। यहाँहरूले पनि आफ्नो लभड वान्सलाई मेसेज पठाउन सक्नुहुन्छ। मैले यहाँहरूको मेसेज प्राप्त गर्छु, त्यसपछि डेलिभर गर्छु यहाँहरूको लभड वान सामु। सो मेसेज भने पठाउनुहोला। जिनलाभ तामाङ लेख्नुहुन्छ, दर्शन नमस्ते, कति धेरै दिन महिनामा आज यो कार्यक्रममा आउनुभयो एन्ड मिस you भन्नुभएको छ। Okay, thank you very much. र यस केही समय ग्यापमा थिएँ, यहाँहरूलाई थाहा भइसकेको छ। जति पनि हाम्रो रेगुलर भ्युवर्सहरू हुनुहुन्थ्यो उहाँहरूलाई त थाहा छ, बट फर्स्टमा अहिले भर्खरै मात्र प्रोग्राम हेर्नुभएको हो भने चाहिँ यहाँहरूलाई थाहा थिएन होला। It was almost 2 months भइसकेको थियो प्रोग्राम रन भएको, बट केही कारणवश we need to stop for some time, gap है। स्टप भन्ने बित्तिकै फुल स्टप चाहिँ होइन, it was a coma. त्यसपछि केही समय फेरि पनि ग्यापमा भएँ, अलिकति आफ्नो पर्सनल इस्युजले गर्दाखेरि पनि I cannot join the show, irregular थिएँ, but now we are back. अनि डेली डेली आउँदाखेरि चाहिँ यहाँहरू सामु बायस्ड हुन्छ होइन, यहाँहरूलाई पनि त सधैँभरि म आइराख्यो भने ओहो कति आएको जस्तै हुन्छ होइन। त्यही रिजनले गर्दाखेरि चाहिँ it is random right now. अहिले चाहिँ म एक दिन बिराएर आउँछु, अल्टरनेट डेजमा आउँछु यहाँहरू सामु। So thank you so much all our well wishes. Okay, अर्को मेसेजतर्फ लाग्छु। रमेश भट्ट लेख्नुहुन्छ, म रमेश, मेरो भाइ दिनेश भट्टको बर्थडे यही 17 गते हो, ह्याप्पी बर्थडे भन्न चाहन्छु भन्नुभएको छ। ओके, दिनेशजीलाई हाम्रो तर्फबाट पनि many many happy returns of the day म पनि भन्न चाहन्छु। त्यसै गरी मङ्गोलियन बोय लेख्नुहुन्छ, म अमेरिकाबाट नेपालमा दाङ हो, सम्पूर्ण परिवारलाई मिस गर्न चाहन्छु भन्नुभएको छ। रामजी सापकोटा लेख्नुहुन्छ, हाई। नवीन पुरी लेख्नुहुन्छ, हेलो दी नमस्ते फ्रम बुटवल, सबैलाई नमस्ते and bye bye, good night. Thank you very much यहाँलाई पनि। ओके, महेश शर्मा मौसम लेख्नुहुन्छ, क्युट भन्नुभएको छ। भरत राणा लेख्नुहुन्छ, ओके मेरो I'm राज भन्नुभएको छ एन्ड अति नै राम्रो भन्नुभएको छ। Thank you. Babulal Shrestha लेख्नुहुन्छ, म दुबईबाट, मेरो सबैभन्दा हजुरलाई नै मन पराउँछु। How sweet of you, thank you so much. Ayan लेख्नुहुन्छ, I'm still at work at Saudi Arab, lovely voice and looking pretty भन्नुभएको छ। Thank you so much and keep messaging. Hari Manandhar लेख्नुहुन्छ, what is this program all about भनेर सोध्नुभएको छ। मैले भनिसकेको छु, it is SMS live, यहाँहरूले मेसेज पठाउनुपर्छ। Thank you so much for sending. अनि आज फर्स्ट टाइम पठाउनु भएको छ भने चाहिँ फेरि फेरि पनि मेसेज पठाउनुहोला। डिएन श्रेष्ठ लेख्नुहुन्छ, दिदी दर्शन, म डिएन श्रेष्ठ साउदीबाट, सबै फ्यामिलीलाई मिस गरेको छु भन्नुभएको छ।
कृष्ण प्रसाद चौलागाई लेख्नुहुन्छ, हाई सिस, आजसम्म कहाँ जानुभएको थियो त, सधैँ मिस गरेको थिएँ भन्नुभएको छ। How sweet of you. आजसम्म नभनौँ, it's been 3 episodes. अहिले चाहिँ अल्टरनेट डेजमा मात्र आउँछु, आज आएँ भने भोलि आउँदिनँ एन्ड एकैचोटि पर्सि आउँछु। Okay, thank you so much. यहाँले मलाई मिस गर्ने भन्नुभयो। Even I miss all our followers and well wishers. बन्धु बडायक लेख्नुहुन्छ, कति गर्मी छ, I'm from Malaysia, I miss Nepal भन्नुभएको छ। एकदम धेरै गर्मी छ, I cannot explain. अहिले पनि मलाई कस्तो पसिना आइरहेछ एन्ड गर्मी त I cannot have to explain, सबैलाई थाहा छ। स्पेसली नेपालमा चाहिँ अस्ति नै चाहिँ त्यति धेरै गर्मी थिएन होइन, बट योपालि चाहिँ एकदम गर्मी हुन्छ जस्तो फिल भइरहेछ मलाई पनि। दीपक एनबिएम राई लेख्नुहुन्छ, हाई सिस्टर दर्शन नमस्ते भन्नुभएको छ। हेलो। एप्पल राणा मगर लेख्नुहुन्छ, किन हो हाम्रो मेसेज त हेर्दा पनि हेर्नुहुन्न भन्नुभएको छ। I'm so sorry for that, त्यस्तो रिजन होइन। सुनिता प्रधान लेख्नुहुन्छ, good evening, I am from Bahrain. Okay, hello and thank you so much. Biru Bhatt लेख्नुहुन्छ, हाई सिस्टर दर्शन नमस्ते भन्नुभएको छ। Thank you so much and keep messaging. Santosh Sonia Chhetri लेख्नुहुन्छ, हाई दिदी, I am from Manipur, I am Sonia Chhetri. Okay, thank you so much for your message. क्याफल hunter लेख्नुहुन्छ, हजुरलाई सधैँ मिस गर्छु, सधैँ आउनु भन्नुभएको छ। Thank you so much. सधैँ आयो भने त यहाँहरूलाई बिस्तारै बिस्तारै बायस्ड हुँदै जान्छ, we can understand that, त्यही भएर अल्टरनेट डेजमा आउँछु। त्यसै गरी अधिकारी भवानी लेख्नुहुन्छ, I like your teeth when you smile. Anyways, thank you so much. Rajan Adhikari लेख्नुहुन्छ, एन्ड समटाइम्स नोटिफिकेसन डिस्टर्ब्स है। May you we know about you भन्नुभएको छ। Okay, I should explain about myself. Introduction त दिनैपर्छ हाम्रो फर्स्ट टाइम लेख्नुहुने वेल विसेसहरूलाई, हाम्रो फ्रेन्ड्सहरूलाई। Actually I'm Suraksha Pokharel and I'm Miss Valley Nepal 2008. I'm a TV presenter as well र अहिले I'm working as a Kathmandu head in Bolt Lubricants र I have already completed masters in mass communication and journalism. Anyways, आफ्नो बारेमा इन्ट्रोडक्सन दिँदाखेरि I feel like कस्तो नर्भस हुन्छ। एनिवेज, यहाँहरूले मेसेज पठाउनुहुन्छ and thank you so much. Naveen Bista लेख्नुहुन्छ, हाई तिमी मलाई धेरै मनपर्छ, I like your voice too much, specially OS Nepal, हाम्रो मेसेज त हेर्नु भएन नि भन्नुभएको छ। ओके, ओएस नेपाल मनपर्छ भन्नुभएको छ। How sweet of you, thank you so much. राज भाइ लेख्नुहुन्छ, हजुरको खबर के छ त भन्नुभएको छ। एकदम ठिक छ, I hope तपाईँको पनि ठिक छ होला। हरि अधिकारी लेख्नुहुन्छ हाई भनेर, हेलो। चन्द्र बिसी लेख्नुहुन्छ, hi sister, how are you, hello. Bhakta Chauhan लेख्नुहुन्छ, मिस you दिदी। कृष्ण भण्डारी लेख्नुहुन्छ, के छ खबर, ओके एकदम ठिक छ। लोक बोहरा लेख्नुहुन्छ हाई। महङ राम चौधरी लेख्नुहुन्छ, I'm Manish Chaudhary from Malaysia, I miss you sis. Uddhav Singh Dhami लेख्नुहुन्छ, नमस्ते दिदी, I'm from दार्चुलाबाट। Okay, thank you so much. Ganga Tamang Waiba लेख्नुहुन्छ, हाई सिस, हाम्रो त एसएमएस हेर्नु नै हुन्न, नहेरे होइन, एकैचोटि स्किप हुन्छ है, I'm so sorry for that. Khadka Magar लेख्नुहुन्छ, हाई the के छ, म कुवेतबाट मेरो घर परिवारलाई सम्झन चाहन्छु भन्नुभएको छ। धनराज श्रेष्ठ लेख्नुहुन्छ ब्युटिफुल भनेर, thank you. रेशमी मगर लेख्नुहुन्छ, Suraksha you look beautiful and may I know where are you from? I am from Baneshwar, म काठमाडौँको बानेश्वरबाट यहाँहरू सामु लाइभ आइरहेको छु। एन्ड मनु तामाङ वाइबा लेख्नुहुन्छ, हाई दिदी सन्चै, ओके ठिक छु, अहिलेको टाइममा चाहिँ ठिक छु। अस्ति नै चाहिँ धेरै बाहिर हिँडेर, फिल्ड वर्कमा धेरै हिँडेर चाहिँ धुलो धुवाले गर्दा अलिकति आवाज बसेको थियो, अनि त्यतिखेर चाहिँ I was like very much discourage, आफ्नै आवाज आफ्नो होइन जस्तो लागिरहेको थियो। But now I am back to normal, ठिक छ आवाज पनि एन्ड मेरो हालखबर पनि ठिक छ। गुलाम अली लेख्नुहुन्छ, हाई दिदी कता हराउनु भएको थियो, म साउदी अरबबाट आफ्नो छोरा सोहिललाई सम्झन चाहन्छु दिदी, गुड नाइट भन्नुभएको छ। म हराएको भन्दा पनि ग्यापमा थिएँ, केही समय बाहिर गएको थिएँ, अहिले चाहिँ I'm back already. Ekraj Yeri लेख्नुहुन्छ, नाइस दिदी दर्शन नमस्ते, I'm from Malaysia भन्नुभएको छ। दुर्गा भूषाल लेख्नुहुन्छ, I love you, even we love you as well. Sushant Tubi लेख्नुहुन्छ ब्युटिफुल भनेर। रमेश भट्ट लेख्नुहुन्छ, I'm from Malaysia, I miss mom and Nepal and you're looking beautiful like you smile, thank you so much. Bishwar Dhimal लेख्नुहुन्छ हाई। वसबिन वाग्ले लेख्नुहुन्छ, hey how are you with lots of love है, thank you so much, I'm fine and यहाँको हालखबर पनि ठिक छ होला भन्ने आशा छ।
प्रवीण बराम लेख्नुहुन्छ, हाई सिस सञ्चय। अनुप श्रेष्ठ लेख्नुहुन्छ, लाइभ राम्रो लाग्यो भन्नुभएको छ। प्रदेशी घायल कान्छा लेख्नुहुन्छ, सन्चै हुनुहुन्छ, के छ खबर, म मलेसियाबाट घायल प्रदेशी, धेरै राम्री हुनुहुन्छ भन्नुभएको छ, thank you. पूर्ण श्रेष्ठ लेख्नुहुन्छ, hi good evening, I'm from Malaysia, all my फ्रेन्ड्सलाई धेरै धेरै मिस गरेको छु भन्नुभएको छ। रामजी लेख्नुहुन्छ, I miss you sis. Narayan Adhikari लेख्नुहुन्छ, के छ खबर भन्नुभएको छ, ठिक छ। अविनाश वर्मा लेख्नुहुन्छ, नमस्ते, how are you भन्नुभएको छ, एकदम ठिक छ, मेरो हालखबर त ठिक छ, I hope तपाईँहरूको पनि हालखबर ठिक छ होला, एकदम रमाइलोसँग मस्तसँगले लाइफ इन्जोय गरिराख्नु भएको छ होला भन्ने आशा छ। केपी दाहाल लेख्नुहुन्छ, खास के के को बारेमा कुरा गर्दै हो, तपाईँलाई चिनेन नि भन्नुभएको छ। ओके, मैले आफ्नो बारेमा भनिसकेको छु एक्चुअली, I'm सुरक्षा पोखरेल भनेर। केसु थापा मगर लेख्नुहुन्छ, हेलो, आरामै हुनुहुन्छ, hello, thank you so much, एकदम ठिक छु। प्रकाश घिमिरे लेख्नुहुन्छ, कति राम्रै हो कि तपाईँ भनेर फ्लावर्स दिनुभएको छ, how sweet of you, thank you. Bimal Bohara लेख्नुहुन्छ, हजुर दिदी के छ हालखबर, ठिक छ, रमाइलो छ। अनि आज चाहिँ मेरो बिदा भएन, आज सरकारी बिदा थियो, बट हाम्रो अफिसले चाहिँ बिदा थिएन, अफिसमा चाहिँ बिदा थिएन, सो कलिग्सहरूसँग इन्जोय गरेँ। नयाँ बानेश्वरमा बसिरहेको थिएँ अनि त्यहाँ चाहिँ राष्ट्रपतिको सवारी भयो, पानी परिरहेको थियो अनि एकदम इभ्यालुएट गरिरहेको थिएँ के हुन्छ अब, कतिजना भिजिराख्नु भएको थियो, जाम थियो होइन, सवारीले गर्दाखेरि चाहिँ जाम जाम भइरहेको थियो, गाडीहरू रोकिरहेको थियो अनि लोकल पब्लिकहरू चाहिँ एकदमै उहाँहरूलाई चाहिँ कठिन भइरहेको थियो, पानीमा भिज्नु परिरहेको थियो। म चाहिँ साइडमा उभिएर फुटपाथबाट हेरिरहेको थिएँ। त्यस्तै त्यस्तै दृश्यहरू अवलोकन गरेँ, आफ्नो मोबाइलमा क्याप्चर गरेँ। ओके, यम कुँवर लेख्नुहुन्छ, मेरो मेसेज पढिदिनु दिदी, म लेख्दा पनि लेख्दिनँ, हेर्दा पनि हेर्दिनँ भन्नुभएको छ। नरिसाउनु होला, कहिलेकाहीँ मेसेज छुटिहाल्छ नि, यति धेरै मेसेजेसहरू आउँछ, स्किप त भइहाल्छ होइन। अब फेसबुकले नै 50 मेसेजेस एट अ टाइम भनेर एउटा लिमिटेसन दिएपछि चाहिँ I cannot cross that, र एकैचोटि 50 भन्दा धेरै मेसेज आएपछि सबैभन्दा ओल्ड मेसेज स्किप हुन्छ। You can try that, मैले झुट बोलेको होइन। धड्कन रेशमी मगर लेख्नुहुन्छ, Your voice is melody and you're awesome, super program. Okay, thank you very much for your comment and that encouragement as well. Phanindra Khadka लेख्नुहुन्छ, ओके देखिरहेको थिएँ and it is like skipping. के छ खबर, सन्चै हुनुहुन्छ, साउदीबाट घर इलाम। सन्तु लिम्बू लेख्नुहुन्छ, यता फर्किएर बोल्नु न, हेलो प्लिज। हेलो, ल्यापटपलाई यता फर्काएको छ and I need to read message as well नि है। मनोज गैरे छेत्री लेख्नुहुन्छ, गफ भनेर, यस गफ गरिरहेको छु यहाँहरूसँग। साजन छेत्री लेख्नुहुन्छ, I like your program भन्नुभएको छ, thank you. Bimal Bohara लेख्नुहुन्छ, हाई हेलो। त्यसै गरी सुदीप श्रेष्ठ लेख्नुहुन्छ, हाई। रस कन्सियस लेख्नुहुन्छ, हाई सिस, सिधा हेरेर हाँस्नुहोस् न भन्नुभएको छ। ओके, म सिधा हेरिरहेको छु, अब हाँस्छु। एनिवेज, हाँस्नुभन्दा हाँस्नलाई लाज लाग्छ मलाई है। कसैले ल यता फर्क त भन्यो भने मलाई झन् लाज लाग्छ होइन। बरु कन्सियस भएर केही भन्नुभयो भने चाहिँ नर्मल गीत गाइरहेको हुन्छु, केही प्रब्लम हुँदैन। कसैले ओके ल अब फेरि गीत गाउँ त भन्यो भने मलाई अलिकति कस्तो अड फिल हुन्छ। आफ्नो आफ्नो बानी हुन्छ है, मेरो बानी चाहिँ मैले यहाँहरूलाई भनिसकेँ। र मलाई चाहिँ एकदमै ढिलो रिस उठ्छ र एकदमै छिटो रिस शान्त हुन्छ मेरो बानी। अब के भनौँ, यही राम्रो कुरा पनि हो, नराम्रो कुरा पनि हो। मिस्ड कल लेख्नुहुन्छ, 20वटा पठाउँदा नि एउटा नपढेको कस्तो प्रोग्राम हो यो भन्नुभएको छ। I'm so sorry, skip भयो यो एक्चुअली, I'm so sorry. यहाँको नाम मिस्ड कल रहेको छ र I'm very sorry for that. नरिसाउनु होला, यहाँहरू रिसाउनु भयो भने त बर्बादै हुन्छ नि। बराल देशबिन लेख्नुहुन्छ, किन नपढ्नु भएको भनेर, I'm so sorry for that. Lakshmi Bhatt लेख्नुहुन्छ, उहाँले पनि त्यही भन्नुभएको छ, मेरो मेसेज खै, मेरो बेस्ट फ्रेन्ड फेरि रिसाउनु भयो नि, happy birthday Prabina, miss you a lot, दिदी राम्री हुनुहुन्छ। Okay, thank you so much. And प्रवीणाजी, हाम्रो तर्फबाट पनि यहाँलाई many many happy returns of the day. Manoj Katwal लेख्नुहुन्छ, दिदी नमस्ते, म उदयपुर हाल मलेसियाबाट, मेरो घरमा रहनुहुने सम्पूर्ण परिवार अनि साथीभाइलाई अनि मलाई चिन्ने सम्पूर्णलाई सम्झन चाहन्छु भन्नुभएको छ। आकाश लामा लेख्नुहुन्छ, hi how are you. Chandra BC लेख्नुहुन्छ, sis where are you, I like your voice, I am from Baneshwar. Karan Khadka लेख्नुहुन्छ, मलाई धेरै मन पर्यो यो प्रोग्राम। ओके, त्यसै गरी किरण कुमार श्रेष्ठ लेख्नुहुन्छ, भोलिको फ्लाइट छ दुबई टु काठमाडौँ, 2 बजे आइपुग्छ। Okay, welcome to Nepal in advance. र भोलिदेखि त यहाँले रमाइलो गर्नुहुन्छ नेपालमा। नवीन राज थापा लेख्नुहुन्छ, hi Suraksha, could you please sing one song? के गर्ने होला, I was not expecting this होइन, किनभने आज चाहिँ एउटा पनि रिक्वेस्ट आएको छैन भनिरहेको थिएँ। अस्ति मलाई दुईवटा गीत गाउनु परेर कस्तो अड भएपछि। त्यसै गरी मनोज गैरे लेख्नुहुन्छ, ओके सबै फ्यामिलीलाई सम्झेको छु भन्नुभएको छ। सुरेश बी लेख्नुहुन्छ नमस्ते। हिमांशु तामु लेख्नुहुन्छ, दर्शन दिदी म मलेसियाबाट, पूर्वीसँग खुवा, आज चाहिँ लोक देहुरी गीत सुनाउनुहोस् न तपाईँको मिठो भोइसको साथ। साजन थापा लेख्नुहुन्छ हेलो। दिनेश मगर लेख्नुहुन्छ nice voice, thank you so much. TS Thakuri लेख्नुहुन्छ hi miss, I am from Nepalgunj, first time to see you, looking cute and specially I like your smile, thank you so much. दक्षिण काली फर्निचर लेख्नुहुन्छ HB, okay उहाँले यतिकै किबोर्डबाट टाइप गर्नुभएको छ। एक्सुअल स्नेहा लेख्नुहुन्छ why are you so beautiful, because you have got beautiful eyes to see. त्यसै गरी देवराज ढकाल लेख्नुहुन्छ, देवराज ढकाल आछामी, ओ I'm so sorry, उहाँ लेख्नुहुन्छ नाइस भोइस भनेर। आयुष सिंह लेख्नुहुन्छ हाई। त्यसै गरी मनोज सिंह लेख्नुहुन्छ नाइस भोइस। धनुष लामा लेख्नुहुन्छ हेलो। त्यसै गरी टिकाराम राई लेख्नुहुन्छ हाई। कुमार लाल लेख्नुहुन्छ हेलो एन्ड हाई। कृष्ण आचार्य लेख्नुहुन्छ why never seen my message, never reading, never reading होइन, स्किप, अलवेज स्किपिङ भन्नुपर्छ, अब के गर्ने होला। एन्ड स्पेसली मेरो तर्फबाट मेसेज चाहिँ यहाँको लागि डेडिकेट गर्न चाहन्छु। यो वा राई लेख्नुहुन्छ love you the, thank you so much. Rupesh रोकाया लेख्नुहुन्छ हो हो दामी छ, thank you. Lakshmi भट्टले thank you for reading भन्नुभएको छ, how sweet of you. त्यसै गरी अर्को मेसेज पठाउनु भएको छ सन्तोष सोनिया छेत्री, मेसेज पढिदिनु भएन दिदी, अब कहिले गरिदिन। सोनिया भनेर मेसेज अघि मैले पढिसकेको छु, प्रोग्रामलाई राम्रोसँग हेर्नु होला र यसरी यति छिटै चाहिँ नरिसाउनु होला, डोन्ट जज यति फास्ट होइन। सकेसम्म सबै मेसेजहरू चाहिँ पढ्ने प्रयास गर्दैछु, बट यहाँ फायर हुनुभयो भने चाहिँ म के गर्ने होला जस्तो हुन्छ। विनोद नेवार लेख्नुहुन्छ hi sis, I saw you today in Baneshwar when it was raining. Oh actually मेरो फ्रेन्डको बाइक बिग्रिया पनि देख्नुभयो होला। Anyways thank you so much and तपाईँले बोलाउनु भएको भए हुन्थ्यो नि है। निलम मगर लेख्नुहुन्छ यो कुन प्रोग्राम हो र कहिलेदेखि लाइभ हो? It was live त आएको 2 महिना भइसकेको छ, बट बिचमा केही समय ग्यापमा थिएँ, but I am back and this show is all about your messages. Shivaye Subba लेख्नुहुन्छ हजुरले सिस मेसेज नै पढ्नु भएन त, कहाँ हराउनु भएको भन्नुभएको छ। यहीँ छु। गङ्गा प्रसाद तिमिल सिन्हा लेख्नुहुन्छ के साह्रो बिजी भएको, यहाँहरूको मेसेज पढ्नलाई नै बिजी छु। पिताम्बर पुरी लेख्नुहुन्छ अति राम्री हुनुहुन्छ, गडले फुर्सदले बनाए धरतीमा पठाएको जस्तै हो, यहाँको आँखा एकदम राम्रो छ है। त्यसै गरी केसु थापा मगर लेख्नुहुन्छ दिजु हजुरले यो प्रोग्राममा गीत गाउँदा अझै राम्रो हुन्थ्यो कि, सानो गीत गाइदिनु न प्लिज। ओके अर्को मेसेजतर्फ लागौँ। Yes I will definitely think for it. जहिले जहिले गीत गाउँदाखेरि I am feeling like म कतै सिङ्गर हुने लक्षण त होइन, हुन त आवाजै छैन के सिङ्गर हुने होइन, त्यसको लागि पनि बच्चैदेखिको ट्रेनिङ चाहिन्छ, ट्रेन्ड हुनुपर्छ, आवाज हुनुपर्छ। सागर लिम्बू लेख्नुहुन्छ how the सेवारो भन्नुभएको छ, hello and thank you so much, keep messaging. यहाँहरूको मेसेजको साथको हामीलाई जहिले पनि जरुरत हुन्छ। गुरु प्रसाद मगर लेख्नुहुन्छ हेलो दिदी नमस्ते, अनि कता हराउनुहुन्छ कि बिचबिचमा, मलाई यो प्रोग्राम धेरै मनपर्छ, रोज आउनु होला। डेली डेली त आउँथेँ होइन, बट हामीले सोच्यौँ कि तपाईँहरूलाई बायस्ड हुन्छ डेली डेली एसएमएस लाइभको साथमा आउनलाई, so we are with you in alternate days, specially SMS live र ओएस नेपालको टिम चाहिँ स्पेसली यो प्रोग्राम चाहिँ अल्टरनेट डेजमा आउँछ। सो के फरक पर्छ र होइन, एक दिन बिराएर त आइहाल्छु नि यहाँहरू सामु नै। यहाँहरू सबैजना मनमा हुनुहुन्छ, डेली डेली आए पनि मनमै हुनुहुन्छ, नआए पनि मनमै हुनुहुन्छ नि। रमेश राई लेख्नुहुन्छ नमस्कार, I am Ramesh Rai from Malaysia, मेरो फ्यामिली एन्ड साथीभाइलाई मिठो सम्झना सबैलाई नेपालीलाई सलाम भन्नुभएको छ। त्यसै गरी लक्ष्मण लेख्नुहुन्छ, I am from Malaysia. Uddhav Singh लेख्नुहुन्छ, लोक दोहोरी गाइदिनु भनेर। अविरल अशोक चौधरी लेख्नुहुन्छ, हेलो, म दुबईबाट, miss you all and lovely friends भन्नुभएको छ। ओके, रमेश जोशी लेख्नुहुन्छ, कतिवटा एसएमएस गरे रिप्लाई त आएन, how are you sis भन्नुभएको छ। ठिक छु र I'm so sorry message skip भयो होला। यहाँहरूलाई म एउटा कुरा भन्न चाहन्छु, यहाँहरूले मेसेज पठाउनुहुन्छ अनि मेसेज त आउँछ, I can see that, but यस्तोसँग स्किप हुन्छ, मैले केही गरेको छैन, मेरो हात केही पनि छैन होइन, बट यति मजाले स्किप हुन्छ कि हेर्दा हेर्दै कुनै मेसेज आधीमै स्किप हुन्छ। I'm helpless, के के गर्ने होला भनेर, त्यो पनि यहाँहरूले बुझ्नुहुन्छ होला भन्ने आशा छ। मनोज खत्री लेख्नुहुन्छ, कति राम्रो हजुर भन्नुभएको छ, thank you. Krishna पुन लेख्नुहुन्छ, नमस्ते, सन्चै हुनुहुन्छ भनेर सोध्नु भएको छ। म एकदम ठिक छु र तपाईँहरू पनि ठिक हुनुहुन्छ होला भन्ने आशा छ। ध्रुव अधिकारी लेख्नुहुन्छ, आरामै हुनुहुन्छ भन्नुभएको छ। ठिक छु, अहिलेसम्म त एकदम ठिक छु, यहाँले देखिराख्नु भएको छ। ओके, चाइनिज वर्डबाट छ उहाँको नाम। Well nice program, you are looking so beautiful, I'm from Malaysia, my name is Shyam. Okay, Chinese word भए पनि he is Shyam. Thank you so much for your message. चक्र शाही प्रदेशी लेख्नुहुन्छ, हाई गुड मर्निङ, म मलेसियाबाट, आरामै हुनुहुन्छ सिस्टर? एकदम ठिक छु। त्यसै गरी सन्तोष पोखरेल लेख्नुहुन्छ, एउटा गीत गाइदिनु है त भन्नुभएको छ। ओके, स्योर, डेफिनेटली, यहाँहरूले रिक्वेस्ट गरेपछि त गाउनु। फेरि मेरो एकदमै मुटुको धड्कन तेज भइरहेछ, म नर्भस हुन्छु कि जस्तो भइरहेछ र कुन गीत गाउने भनेर सोच्नतर्फ लाग्ने बेर छैन। अर्को मेसेजतर्फ लाग्छु। खड्का युवराज लेख्नुहुन्छ, good evening. Okay, thank you so much. Manoj Gaire लेख्नुहुन्छ, I like your smile. Yam Samal Magar लेख्नुहुन्छ, हाई सुरक्षाजी, सन्चै हुनुहुन्छ भन्नुभएको छ। एकदम ठिक छु। रामजी लेख्नुहुन्छ, मैले एउटा गीत गाउनु भनेको एसएमएस गरेको तर हाम्रो कुरा सुन्ने भएन, पढ्नु भएन, किन हो प्लिज भन्नुभएको छ। ओके, प्रोग्रामको अन्तिममा एउटा गीत डेफिनेटली गाएर जान्छु, एकदम छोटो, एकदमै छोटो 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 है। विवेक फुयाल लेख्नुहुन्छ, thank to show your lovely face भन्नुभएको छ। रामचन्द्र आचार्य लेख्नुहुन्छ, मेरो पालो कतिखेर हो? डेफिनेटली आइहाल्छ नि यहाँले मेसेज पठाएपछि। And thank you so much मेरो तर्फबाट स्पेसली यहाँको लागि। मनोज सिंह लेख्नुहुन्छ, how are you, I'm from Malaysia भन्नुभएको छ। दिपेन्द्र खड्का लेख्नुहुन्छ, I'm from Qatar. Rikesh Khanal लेख्नुहुन्छ, nice, thank you so much. त्यसै गरी विनोद नेवार लेख्नुहुन्छ, दी हजुर साँच्चै राम्रो हो कि मेरो हेर्ने आँखा राम्रो हो, कन्फ्युज भइरहेको छु, give me some idea. Yes definitely, यहाँको आँखा राम्रो हो, यहाँ मान्छे नै राम्रो हुनुहुन्छ, यहाँको हेर्ने नजर पनि राम्रो छ। कुँवर प्रदीप केसी लेख्नुहुन्छ, हाई दी नमस्ते, I'm from Qatar भन्नुभएको छ। सञ्जीव कुमार लेख्नुहुन्छ, गुड। आर्यन बी लाम लेख्नुहुन्छ, I'm Suraj, could you please sing a song for me, you are so cute. Okay, definitely I will है। प्रोग्रामको लास्टमा अब नो भन्नै सकिनँ, because जुन कुरा चाहिँ गर्दिनँ भने त्यही कुरा गर्नुपर्छ भने जस्तै हो, बट नो प्रब्लम, मलाई गीत गाउनलाई प्रब्लम भएन होइन। फेरि कतिजनाले सोच्नु होला भाउ खोज्या भनेर, मलाई गीत गाउन नआउने हो एक्चुअली, त्यही भएर हो। अर्को मेसेजतर्फ लाग्छु। कान्छा यादव लेख्नुहुन्छ, हाई सिस नमस्ते, how are you, I am first time, मेरो घर दाङ हो, कतार, हाल कतारमा छु, सबैलाई आरामै भएको जानकारी गराउन चाहन्छु भन्नुभएको छ। प्रतीक आचार्य लेख्नुहुन्छ, hi sis, how are you, I miss you भन्नुभएको छ। ओली बाबु मदन लेख्नुहुन्छ, हाई सन्चै हुनुहुन्छ भन्नुभएको छ। एकदम ठिक छु। युवराज पहाडी लेख्नुहुन्छ, हाई साह्रै राम्रो हुनुहुन्छ भन्नुभएको छ। त्यसै गरी विवेक बस्नेत छेत्री लेख्नुहुन्छ, hello sister, how are you, I like your songs from Dubai भन्नुभएको छ। Anyways thank you. Arjun Lama लेख्नुहुन्छ, मेरो वाइफलाई मिस गरेको छु, मेरो मेसेज पढ्नु भएन, युएईमा छु भन्नुभएको छ। मैले पढिसकेको छु। त्यसै गरी भरत भट्टराई लेख्नुहुन्छ, निन्द्रा लागेको छैन, 40 कटेपछि रमाउला, यो गीत गाइदिनु होला। यही गीत गाएर म 3 एपिसोड कम्प्लिट गरिसकेको छु। आज चाहिँ समथिङ डिफ्रेन्ट है, बट कुन गीत गाउँ भनेर सोचेर अब पागल हुन आँटेँ। प्रेम इम्प्याक्ट इजी लेख्नुहुन्छ, you are looking very nice भन्नुभएको छ। Okay, thank you so much. Sunita Sharma Paudel लेख्नुहुन्छ, नमस्ते। राजु अधिकारी लेख्नुहुन्छ, हाई। नारायण गिरी लेख्नुहुन्छ, नमस्ते, आरामै हुनुहुन्छ, तपाईँको प्रेजेन्टेसन साह्रै राम्रो लाग्यो, अघि बढ्ने प्रेरणा मिलोस्, धन्यवाद। How sweet of you, thank you so much for that encouraging words. गर्मी रप्सेल लेख्नुहुन्छ, I am Jeremy from Vietnam, half Korea. Okay, hello, thank you so much for your message. त्यसै गरी शिशिर सुनार लेख्नुहुन्छ, nice voice the, I miss you. Okay, thank you. Diwan Roka Magar लेख्नुहुन्छ, वाउ ब्युटिफुल भन्नुभएको छ। ओके, त्यसै गरी anyway try your best, please singing any song. के ट्राई गर्ने होला भनेर सोचिरहेको छु। ओके, अबको पालिमा चाहिँ मैले कुनै पनि मेसेज लिन्न। ओके, लास्ट मेसेज लिन्छु। दिपेन्द्र खड्काले लेख्नुभएको छ, राम्रो प्रोग्राम एन्ड राम्रै भएको। जियो लिम्बू लेख्नुहुन्छ, गीत चाहिँ सुनौँ न हौ भन्नुभएको छ। एन्ड सुजन कान्छु लेख्नुहुन्छ, हाई सिस डिनर भयो भन्नुभएको छ। डिनर भएको धेरै टाइम भइसक्यो। 9 बजे आउँदाखेरि चाहिँ म वेट गरिरहेको हुन्थेँ फ्यामिली मेम्बर्ससँग साथ साथमा बसेर रमाएर खाना खाने भनेर। अब 10 बजे आउँदाखेरि त अरूलाई वेट गराउनु भएन, स्पेसली सबै फ्यामिली मेम्बर्सलाई। त्यही भएर हामी सबैजना खाना खाएँ एन्ड त्यसपछि यहाँहरू सामु लाइभ। ओके, अहिलेको पालिमा चाहिँ मैले कुनै पनि मेसेज लिन्न, किनभने टाइमले भनिसकेको छ that I need to say bye bye भनेर। ओके, यहाँहरूले यतिन्जेल साथ दिनुभयो, thank you so much. हाम्रो सबै वेल विशर्सलाई thank you very. यसै गरी आउने दिनमा पनि साथ दिनुहोला, यहाँहरूको साथको हामीलाई जहिले पनि जरुरत हुन्छ, यो मैले भनिराख्नु पर्दैन होला, यहाँहरूलाई थाहा छ। ओके, लास्टमा यहाँहरूको रिक्वेस्टमा एउटा गीत, ओके, एउटा गीत यहाँहरूले रिक्वेस्ट गर्नुभएको थियो। सो यहाँहरूकै रिक्वेस्टमा I would like to sing a song. थोरै छोटो मिठो गाउँछु।